म नयाँ ड्राइभर आएको यहाँ।
हो र।
हजुर।
डरला फिल भइरहेछ मलाई बनाउ, तर हामी देख्दैछौँ कि नै हाम्रो त्यहाँलो त आउन्न नि।
मेरो चाहिँ दाजुभाइ हो। Hello everyone, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ होला? म पनि ठिकठाक छु। आजली सफा लुगा लाएको छु मैले, यसको रहस्य भन्नु पर्दैन। यता जानु लागेको। आज चाहिँ घरदेखि घोराइसम्मको यात्रा छ है साथीहरू, त्यो भएर चाहिँ आमा र मेरो घोराइसम्मको यात्रा छ, त्यो भएर निस्केको। यहाँ नि भ्लग स्टार्ट हुँदैछ। Bye bye. ल बाई बाई। यो चाहिँ घरमालिकको आजको भ्लग हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल गएँ बाई बाई। अनि हामी चाहिँ
Okay, bye bye. We are Butwal to Kathmandu.
Butwal, we are Butwal to Kathmandu. ऊ घरमालिक। ल अनि हामी आमा र म चाहिँ घोराइसम्मको यात्रा हो। अनि बुवा र अर्को आमाले छोड्न जानु हुँदैछ गाडीसम्म। सुलचार हिँड्ने चाहिँ हामी चाहिँ आधी बाटो आइपुग्यौँ साथीहरू, गाडीमा पुग्न आँटेको। आजको मौसम चाहिँ एकदम ठिक छ है साथीहरू, उज्यालो घाम लाग्छ। आमा र म चाहिँ कालापारतिर हिँडेको। हाम्रो गाडी उठ्या छ। यहाँ नालीको व्यवस्था पनि भएको छ आजकल। सरकारलाई धेरै धेरै धन्यवाद।
जीवन।
चलाएनन् के अब?
अनि खोकीको के मलाई भनेको जीवन यसरी खाइरहेको खुकीको पनि त्यही मात्र फुप्पो राम्रो।
बाई बाई। हाम्रो यात्रा सुरु भयो।
हजुर,
इन्ट्री।
सबै मैले महिला छन्, दुईजना पुरुष।
हाम्रो यात्रा सुरु भयो होइन,
गयो घोरैसम्मको होइन।
घोराइसम्मको। आज त रमाइलो होला जस्तो छ त। बोमिन गर्नुहुन्छ
खै थाहा छैन, अनि थाहा हुन्छ।
तपाईँ? बोमिन गरेर नि खिचिदिन्छु,
त्यो खिच्ने होइन है त्यस्तो त।
खिचिदिन्छु बोमिन गरे भने खिच्छु त,
नाइ नाइ।
हालिदिन्छु। फेरि एडिट गर्ने बेला त म हेर्नुपर्छ। साथीहरू हाम्रो यात्रा सुरु भयो। यो अर्को गाडी चेन्ज गरेको, फेरि उही गाडी होइन।
सेमै छ त गाडी।
सुलीचौरदेखि घोराइसम्मको आमा र उहाँसँगै। म चाहिँ सिङ्गल, म त फेरि यहाँ चलाउन पर्ने भएर हो नि।
ओहो, को ड्राइभर हो फेरि
म नयाँ ड्राइभर आएको यहाँ।
हो र।
हजुर,
ल ल।
म चाहिँ नयाँ ड्राइभर त्यो गाडीको। चस्मावाली। ल है साथीहरू, हामी रोल्पादेखि झरेदेखि बल्ल आज भेटेको। आज त कति दिन भयो? 5 दिन पछाडि पो बल्ल भ्लग बनाउनु त। हिजो म यहाँ आएको चुलोमा, यो चुलो
मैले देखेको
अनि मैले हो र। अनि के छ साथीहरू, हामी त यहाँ घोराई बजार हल्लाउँदैछौँ के अरे। यहाँ पनि अरे योमा होइन नि आएको, योमा आएको हो र होइन है?
यही त हो नि।
योमा हो होइन।
ए होइन,
म फेरि बजारमा त हराउँछु, त्यो भएर बडीगार्ड लिएर हिँड्नेछु, केही थाहा पाउँदैन।
म बडीगार्ड आएको छु आज।
बडीगार्ड यता डन डन मान्छेहरूसँग हिँड्नेछु।
म डनकै डन बडीगार्ड आएको छु।
डन डन मान्छेसँग हिँड्दाखेरि डनवाला फिल हुँदैछ।
यहाँ हो हामी आएको, यहाँ हो आएको हामी।
ए ग्रिन बर्गरमा अस्ति आएको, एकदम राम्रो छ नि यो है। ल
समाप्ने नि। हेलो गाइसहरू, मैले चाहिँ भ्लग बनाउन लाग्छु।
म चाहिँ दिदीको बडीगार्ड।
अनि म चाहिँ यहाँ दिदीहरूको बडीगार्ड। अनि के बोल्ने हो म?
त्यो पनि छ दही
अनि म चाहिँ फर्स्ट टाइम यहाँ भ्लग बनाइरहेको छु।
डनवाला फिल भइरहेछ।
म जान्दिनँ बोल्न, अनि डरवाला फिल भइरहेछ भ्लग बनाउँदाखेरि एकदम।
डनवाला फिल भएछ भन्न। फेरि सपना साथीको मालिक यता छु, नबिर्सिनु।
के बोल्थ्यो न हजुर?
अनि उहाँ ओखली पुगेको मान्छे यहाँ हो। अनि म जसोला पनि पुगेको, ओखली पुगेको। हामी त सबै छौँ भ्लगमा है।
हामी
उनी मात्रै नयाँ हुन् साथीहरू। परिचय अहिले बिस्तारै गरौँला होइन,
गुड गुड। तर हामी देख्छौँ कि नै यहाँ?
एकचोटि हेर फेरि रोकेर हेरे देख्छ।
तर मैले आज ब्रसै गरेको छैन, दाँत प्यालो त आउन्न नि।
यसरी जुम गरेर हेर्दैनन् क्या।
गाइजहरू यता सेस्तीमा खड्काको पसल हो कि क्या हो?
तपाईँ चाहिँ हेर्नुहुन्छ होला, अरूले हेर्दिनँ। तपाईँ लास्टै।
गाइजहरू घोरैमा कति राम्री राम्री नानीहरू हिँड्ने रहेछन्, कस्तो राम्रो
अनि त्यसमा हामी झन् ओभर। ओ my God, यो घोराई बजार त टल्किसक्यो। जुन दिन हामी घोराई झऱ्यौँ त्यही दिनदेखि टल्किसक्यो।
कस्तो राम्रो राम्रो पसलहरू रहेछ। म यस्तो बजार चाहिँ कहिले देखाएको थिएन, यो फर्स्ट टाइम देखिरहेको छु यस्तो राम्रो बजार है।
यो किनिदेऊ न, यो
म चाहिँ गाउँ मात्र देखाएको थिएँ योभन्दा पहिला, सहर यस्तो हुँदो रहेछ।
मान्छे राम्रो हो कि
हेर्नु गाइजहरू, सहर यस्तो हुने रहेछ। गाइजहरू को कसले सहर देख्नु भएको छैन, हेर्नु होला। यो राम्री राम्री नानीहरू पनि छन् यहाँनिर गाइजहरू।
हाई गर्न लगाउन राम्री राम्री नानी
अनि गाइजहरू म चाहिँ राम्री छैन है। फेरि डेन्टल हस्पिटल रहेछ यहाँनिर।
बनाउनु आउनु होला, ब्युटी पार्लरमा नि आउनु होला।
दाँत बनाउन आउनु होला, तपाईँहरूको दाँत फुस्क्या भएपछि जोड्न आउनु होला।
भान्जी पनि खोज्नुहुन्छ।
यो हाम्रो मुस्लिम नानीहरू पनि राम्री राम्री रहेछन्। हाई भनिदेऊ त नानी।
यस्तो यहाँ बिचमा नाकमा भएको यसरी हाँसी भएको।
म ब्याग बोक्दैन ल भाइ।
मेरो भ्लग राखिदिन्छु।
ल बदाम देखा न, बदाम।
मालिकले झन्
यो सुनिता दिदीलाई हो यो।
यो गाइजहरू बदाम पनि मैले कहिले पनि खाएको थिएन, अब फर्स्ट टाइम अनुभव गर्दैछु।
ब्याग बोकेन भन्न ब्याग बोकाएको।
बदाम घर गएर खाने कस्तो हुने रहेछ।
त्यो पनि अलि देखाउँला खाएको होइन। त्यो ल ओके। त्यहाँ किन्ने रे के त्यहाँ जुस।
त्यो जुस किन्ने।
बाई बाई।
कहाँ बनाए नि हुन्छ।
गाइजहरू हामी चाहिँ घोराई बजार डुलिराखेको अवस्था छ। अनि दिदीहरू हुनुहुन्छ पछाडि, हाई गरिदिनु।
हाई।
तपाईँहरूलाई घोराई बजार देखाउँछु म आज।
अस्ति उहाँमा गएको
गाइजहरू अलि छिटो आम है, पैसा निकाल्ने भनेको गाइजहरू एटिएममै भेटिन्न कि घोराई बजारमा एटिएम नै छैन र।
कालो अङ्गुर त पाउँछ होला नि।
गाइजहरू यो चाहिँ भानु चोक हो है, भानु चोक, तुलसीपुर चोक, पुरानो तुलसीपुर चोक, नयाँ भानु चोक।
नहराइस है।
हराउँदिन।
अन्त है बा बा
बा बा भनेको जाम भने मलाई पनि मगर भाषा सिकाउनु न।
ऊ दिदीसँग म पर्छ अनि तेलवाङ्गीसँग त खामबाट कुरा गर्दै आएँ।
ल भन। हो अच्छा,
त्यस्तो भइसक्यो। यहाँ पनि लाइन
मलाई त अघि नै के भन्थे गाउँमा आउने बेला, मलाई अघि गाउँमा के भन्थे भने सुनाइदिन्छु
आकाको
के भन्थे गाउँमा, के भन्थे?
के भन्थे भनेपछि एकजना अनि सँगसँगै आम अनि अब नानी त उतै राख्छ कि क्या हो मलाई के अब उतै बस्छ कि क्या, उतै राख्छ क्या तेलगाङ
माछा पुछ्रे एटिएम, यो एटिएम हार्ड छ के, पर जाऊँ अर्को एटिएममा।
होइन हुन्छ,
अस्ति यहीँबाट निकालेको
अस्ति निकालेको
ए हो र, तर मलाई त आउँदै आएन।
लाइनमा होला तर। म त्यहाँ जान्छु, मेरो रक्षा गर्नु है।
गाइजहरू सूर्य चाहिँ आकाशमा छ।
आकाशमा छ, आकाशमा कस्तो देख्छ?
मैले तपाईँहरू पनि आकाशमा जान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्क फोन नम्बर
यसरी उड्ने, हामी उडिरहेछौँ आकाशमा।
उड्न।
हिमाजनी
सामानसँग अन्तरिक्ष जाने
सामान पनि चाहिन्छ नि त, अन्तरिक्षमा भोक लाग्छ।
अस्ति को अन्तरिक्षमा गएर कति एक वर्ष बसेर
भयो होइन, खाली भयो।
अघि न को भाइहरूले हाई गरिरहेको थिए। गाइजहरू पालो पाइया छैन, पालो पाइया छैन।
घर मेरो दाजैको कहाँ पर्यो।
नानीको कापड ढिला माया लाउन मिल्ला तिमीलाई।
अस्ति यहाँले चुप्पा गरेको देख्यौँ। ओ यहाँहरू चाहिँ दाजुभाइ हो। अनि दाजुभाइसँग मिलेर यहाँ
यो बाटो चाहिँ छोटो जानु, मा छोटो जानु
दाजुभाइ मिलेर घोराई बजार हल्लाउँदै हो। पारा हो।
पारा यस्तो।
पारा यता पारा अलि ठिक छैन, ज्वरो आछ।
खासमा म योभन्दा अग्लो छु होइन, मैले चप्पल लाएर योभन्दा होसी भयो होइन, यो
हो एकदम अझै अझै हो।
होइन, म जेठी हो, अग्लो हुनुपर्छ जेठी नि।
चाहिँ जुत्ता लाएर आएछ होइन। होइन होइन, म अग्लो छु होइन।
दाजुभाइको पारा यस्तै छ गाइज। यो पनि घोराईको यो तुलसीपुर चोकमा,
तुलसीपुर चोकमा।
म गीत बजाएको भए नाच्थेँ होला, तर अब गीतै बजाएको छैन, कसरी नाचौँ र म गाइदिनु।
तुलसीपुर चोकमा। गाइदिउँ कि के हो? म गाइदिन्छु, तपाईँ बाजा बजाउनु त धुन।
ल ल, त्यो
हे के गीत गाउनु?
टिङ्की टिकिङ टिङ्की टिकिङवाला छ नि,
हाम्रो फेरि त्यस्तै जान्छ होइन। अब म जान्छु भित्र जाने।
ल ल राम्रोसँग जानु ल,
बात छैन।
नथाहा पाउने खाले भए पनि आइज आइज।
कति
ए
यहाँ निस्किने क्या, निस्किनबाट मासु लग्ने हराउँछ अहिले, मासु लग्ने हराउँछ।
यसलाई मैले तुलसीपुर चोक देखाऊँ न, आइज। ख्याल
त चाहिँ निकाल्न है,
मैले जान्दैन क्या यसमा, अस्ति जानेन।
नजान्ने जानिन्छ क्या, मैले हिजो जाने। ल एकछिन एकछिन जान अनि ट्राई गर्न, अनि होइन को जाने
तँ निकाल्न, तँ निकाल्न। गाइजहरू यो चाहिँ मेरो एटिएम हो, म चाहिँ पैसा निकाल्न जाँदैछु है।
लाख
1 लाख रुपियाँ।
हजुर।
ए अब स्याउ पनि आइसक्यो, स्याउ पनि आइसक्यो, बदाम पनि आइसक्यो, सबै आइसक्यो।
हस्।
खाने हो अब घरमा गएर। गाइजहरू मलाई चाहिँ उनीहरूलाई एक्लै पठाउन लाग्छु त्यहाँ पैसा निकाल्न होइन, म चाहिँ पैसा निकाल्न गइरहेको छु। त्यही भएर गाइजहरू म चाहिँ पैसा निकाल्न जान लागेको एक्लै घोराई बजारदेखि। तपाईँहरू पनि घोराई बजार आउनु होला भन्न चाहन्छु। गाइजहरू हामी चाहिँ यहाँ यसलाई रुगाले भेटाएको हुनाले अनि ज्वरो आएको हुनाले औषधि किन्न आएको।
ज्वरोको लागि होइन, कति बेला गाह्रो भयो भने राति
गाइजहरू घोराई बजार हेर्नु, घोराई बजार धेरै औषधि खानुहुन्न, असर गर्छ।
असर गर्छ तर यहाँलाई खानै पर्छ। ब्रोइलरले दाना खा जस्तै औषधि खाने। ल हामी डिटेल बनाएर घोराई हल्लियो हल्लियो घोराई।
कहाँ जाने अब?
तिन दाजुभाइले
गाइजहरू अटोले बाटो छेकेको अवस्था,
घोराई हल्लाइ घोराई।
हामी चाहिँ रोड क्रस गर्न लागेको अवस्था, झन्डै बाइकले हानिदिएको अवस्था।
म त आँटिने मात्रै गर्ने रहेछ।
गाइजहरू
मिठो छ भोला चपाउँदै ऊ दुई भाइको सङ्गत म गर्दिनँ है, भोला खानेको सङ्गत म चाहिँ अगाडि अगाडि हिँड्छु। ल भोलावाला।
ओके गाइजहरू, यो यसरी खानुपर्छ, यसरी हालेर
कति जानु कति जानु हो र?
होइन, यसरी खानुपर्छ।
साथीहरू हामी त हिजो साँझ बजार बजार गएर अनि भिडियो एन्डिङ गरेरै नगरेरै सुतेछौँ। हेर्नु न रोल्पाबाट आएर 6 दिन पछाडि, लगभग 6-7 दिन पछाडि फर्किँदैछौँ, एउटै भ्लग हुन्छ। जाँदा आउँदा
जाँदा आउँदा पनि
हामीसँग त्यस्तो ट्यालेन्ट छ, यत्रो दिनमा एउटा भ्लग पनि कम्प्लिट नहुन सकेको। ल साथीहरू रोल्पाबाट जसरी आयौँ त्यसरी फर्किँदैछौँ है फेरि। अनि अब बाटोतिर यसो रोल्पा पुगेपछि भेटौँला। लामो भिडियो होला जस्तो छ फेरि, कति दिनको नि एउटै भ्लग बनाएछु मैले। कता ओ साथीहरू सुलीचौर बजार ल्यान्डिङ भइसक्यौँ है हामी। रोहिनीबाङ भाइरल रोडमा फोटो खिच्न जाँदैछौँ। हामी बिहान 7 बजे फ्लाइट सुरु भएको, 11 बजीतिर ल्यान्डिङ भयौँ होला साथीहरू। 11 बजे ल्यान्डिङ भएको। अनि यो रोल्पा एकदम रमाइलो छ, म हजुरहरूलाई यो भाइरल रोड पनि देखाउँछु। ओ हाम्रो दोस्तीले फेरि त्यहाँ चटक देखाइरहेको। खै सिटी बजाउ न।
माथि घर पनि देखाउनु न, भाइरल घर।
यो घर यो त भाइरल हो है रोल्पाको, 10 फ्लाइटको घर रोल्पाको। ए अलि यता सिटी टप्छ सिटी।
ठ्याक्क 10 है,
यो त यसरी हेर्न पर्छ, यसरी यसरी।
ठ्याक्क 10को छ।
खाने सिटी रहेछ। मैले चाहिँ रोल्पा आएर यही किनेको साथीहरू,
सुलीचौरमा
सुलीचौरमा आएर यही किनेको।
सुलीचौरको चिनो
सुलीचौरको चिनो। यो चाहिँ रोल्पामा यस्तो यस्तो मालहरू पाइन्छ साथीहरू, आउनु होला। गाडीको हरन जस्तै उल्टा मैले पनि बजाइदिउँ।
डबल बज्छ त। अब त्यो आउनु साइड माग्नु है त्यसलाई।
हाम्रो हरन गाई हरन घुम्तीमा हरन बजाउनु पर्छ यस्तो। वा यस्तो पाइन्छ सुलीचौरमा है साथीहरू, आउनु होला।
हरन पाइन्छ।
हरन यता त्यहाँ धेरै हुनुहुन्छ, म त्यहाँ गएर बजाइदिउँ। रियाक्सन हेरौँ न, सबको छेउछेउमा गएर बजाइदिउँ भने। ल हरन बजाउँछु। गाडी राखौँ। रोहिणीबाङ बजार यही हो भाइरल रोड रोल्पाको फोटो स्टुडियो यही हो। यही त्यहाँ पनि रहेछ त, next level photo studio. Wow नामै काफी छ। यही हो बजार रोल्पाको। आउनु न कतिबाट।
आता भिडियो चाहिँ ओइजन।
खै।